आज हामी चितवनको माडी जाँदैछौँ। विगतमा बाँदरमोडे घटनाले गर्दा निकै चर्चामा रहेको माडी फाँट हालै प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामचन्द्र जन्मिएको अयोध्या भारतको नभई नेपालको माडी स्थित अयोध्यापुरी हो बताएपछि निकै चर्चामा रहेको छ। आज हामी उनी भगवान रामचन्द्रको जन्मस्थल अयोध्यापुरी भ्रमणका लागि हिँडेका छौँ। भरतपुरदेखि 38 किलोमिटर दूरीमा रहेको माडी फाँट पुग्नका लागि चितवन राष्ट्रिय निकुञ्जलाई पार गरेर जानुपर्ने हुन्छ। मैले माडी पुग्नभन्दा अगाडि माडीको बारेमा केही अध्ययन समेत गरेको थिएँ। माडी फाँटमा विगतमा वाल्मीकि ऋषिले लामो समयसम्म ध्यान गरेर बसेको भन्ने विश्वास गरिँदो रहेछ। साथै माडीमा माण्डव्य ऋषिले ध्यान गरेको हुनाले नै उक्त ठाउँको नाम माडी हुन गएको भनेर किंवदन्ती रहेको रहेछ। त्यसका अलावा माडीमा विशेष गरी बस्ने थारू जातिले माड भनेको
बाटो पुरै कच्ची नै छ भित्र।
यहाँबाट माडी पुगेको
हिलो जमेको ठाउँ हुने हुनाले कालान्तरमा उक्त माड रहेको ठाउँ नै माडी भनेर नामकरण भएको भनेर समेत विश्वास गरिँदो रहेछ।
माडी गएको।
हजुर, माडीमा चाहिँ पिच गरेको थियो पहिला, अहिले त्यो पिच भत्की
नानी राप्ती पुल आयो, राप्तीको पुल आयो।
गौतम बुद्ध जाने बाटो यही होइन हो कि होइन? राप्ती पुल, राप्ती पुल।
राप्ती खोला
के पुलले सानो?
हामी अम्ब्रेला स्ट्रिट यता अगाडि गएको थियौँ होला होइन?
उता हो अम्ब्रेला स्ट्रिट गएको।
राप्तीको पुल।
तपाईँको विक्रम बाबा भनेको ऊ त्यो घडियाल प्रशोधन केन्द्र त्योभन्दा थोरै उता हो। अनि त्यहाँबाट थोरै भित्र लागेपछि लगभग 4-5 किलोमिटर गएपछि विक्रम बाबा पूजा गर्ने ठाउँ आउँछ जङ्गलभित्र। त्यहाँबाट घडियाल गयो भने प्रशोधन के भन्छ प्रजनन गरेर चाहिँ यहीँ खोलामा छोड्ने हो कि फेरि यहीँ छोड्ने हो।
ए नेचुरली छोड्छ। ए
यहाँ खोलामा गुईहरू टन्नै छ यो खोलामा गुईहरू।
आमा, अस्ति नै हामी गौतम बुद्ध आउँदाखेरि कति गुई देखेको यता।
त्यता गएर पनि गोलाघाट पुग्यो होइन?
गोलाघाट
फाल्दिनु, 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 फाल्दिनु।
जहाँ फाल्दा फाल्नु के नानीहरू
झलौँ झलौँ झलौँ, टाइगर हुन सक्छ।
ए टाइगर त्यहीँ छ।
अब के हो सानो त्यो? हो देख्यो, सानी भएठाउँ बसेपछि के के देख्नु पायो देख्यो।
आन्टी त निदाउनु भएको। नानीको मात्र गर्नु।
होइन, यताको उत्तरवाहिनी नदी भने यो हो।
ए ए उत्तरतिर बगेर।
उतातिर उत्तरतिर बग्दै आएको नि त, यहाँबाट चाहिँ थोरै यता बग्यो हो, खासमा उताबाट आएर कि ऊ यहीँबाट घुमिया त हो नि त्यहीँबाट।
ए
भनेको राम यता जाने भन्ने एउटा आधार चाहिँ यो पनि हो एउटा नदी।
राम जन्मेका आधारहरू त धेरै नै प्रस्तुत गरेका छन् अहिले।
अङ्कल यहाँ रोक्न, भोक लाग्यो।
अनि रोकेर के भयो भनेको त भैँचालो गयो भने गाडीमा त थाहै हुँदो रहेछ। अनि झरेपछि त फेरि हल्लाउनु थालिहाल्यो नि। यहाँ चाहिँ फेरि भयो, उहाँ पुगेर फर्केर चाहिँ कति ताल गयो नि।
पनि पहिला मान्छेहरू माडी बस्थे के
ए उता जङ्गल हुँदाखेरि।
जङ्गल हुँदाखेरि। तपाईँको माडीबाट चितवन उता पारी गएर बस्ने मान्छेहरू धेरै छन्। अहिले पनि प्रेम बस्तीतिर लगभग 80-90% मान्छेहरू माडीका मान्छेहरू छन्।
ए
यताबाट धान बेच्दै वर्षै पछि उता जाँदै एक बिघा जग्गा किन्दै, एक सिजनको धान बेचेर एक बिघा जग्गा किन्ने उता गएर कृष्णपुरमा प्रेम बस्ती साइड।
ए उता गएर ए
ल अँ अँ ल।
अब पृथ्वीनारायण शाह गोर्खादेखि के भन्छ नुन लिन भोटा आउने भन्थे नि, नुन यहीँबाट नुन लगेर उनीहरू पालिएका हुन्।
ए
गोर्खा राज्य पालिएको, इभन काठमाडौँ पालिएको पनि यहीँबाट नुन बोकेरै लगेर हो कि।
हो
नेपालकै नुन बोक्ने मुख्य नाका, पहिलो नाका र मुख्य नाका भनेकै यही हो, माडी थोरीको नाका, यही बाटो हो जाने।
पहिले नाका। ए ए पछि निकुञ्ज भएपछि चाहिँ समस्या भएछ खासमा यहाँ चाहिँ।
यो निकुञ्जले अलिकति पिछडियो भनौँ न।
हो
अब वरिपरि सबै निकुञ्जले घेरेको क्या यो। अब त्यो देखिएको जङ्गल तपाईँको उतापट्टि इन्डियाकै बोर्डरको जङ्गल भइहाल्यो।
हो ए अँ
अनि त्यसले गर्दाखेरि चाहिँ उता नि जङ्गल यता नि जङ्गल, अनि खोलाहरू प्रशस्तै खोलाहरू, अनि ठाडा खोलाहरू बढी आउँछ कि डाँडो छ नि त सबैतिर।
अँ
अनि बर्खाको पानी कता कताबाट हाम फाल्छ हाम फाल्छ, अनि यो सबै बनायो सब भत्काइदिन्छ कि फेरि। त्यसले गर्दा
यहाँतिर नि बाढी आउँछ, यो यहाँनिर नि
आउँछ। हेर न ठाउँ ठाउँमा खोलाहरू।
माडीमा अनि हो त हेर्न, यो उनी के पुलै नबनेको के यो खोलाहरूमा है।
आमा अनि कस्तो पुल।
ओहो
ए अँ अस्ति नै साँच्ची माडिया होइन अङ्कल?
ल
अस्ति नै कसको बिहामा माडिया होइन?
कसो
आयो नि ऊ त कता जाँदाखेरि आयो, यस्तै बनिरहेको थियो यस्तो खोलामा माडिया थियो।
ए कडै पुल बनेको छ।
मोटरसाइकल थियो त्यतिखेर, गाडी थिएन हाम्रो, गाडी थिएन, यो गाडी चाहिँ थियो, मोटरसाइकल थियो, यो गाडी
कत्रो बडामा खोला नानीले हेर्छ है त, खोला हेर्छ है त। ल
चाहिँ थियो।
यताबाट जाने हो त, यहाँ
देख्यो खोला, देख्यो कत्रो खोला।
सिधै गयो नि हुने हो कि उताबाट गयो हुने हो कि, सबै यतिबाट हिँडिरहन् होइन।
अलिक तलबाट हो यतैबाट।
यताबाट नि रहेछ। त्यो खोला माथिबाट तल गयो हो।
बजार मुख्य केन्द्र भनेकै यही हो ल।
ए
नगरपालिका कार्यालय नै यहीँ छ, मालपोत कार्यालय नै यहीँ छ, नापी कार्यालय नै यहीँ छ, ब्याङ्कहरू सबै छन्।
ए
के अरे
यसले के भन्छ, गाडीमा पानी खानु हुँदैन दिदी, वाक्क हुन्छ अरे।
यो मालपोत कार्यालय, यतापट्टि नापी कार्यालय हो त्यहाँ।
ल्या हो नि, कति जानेको मेरो सानीले, कति जानेको। माडी नगरपालिका नगर कार्यालय
मुख्य बजार यही नै हो। माडी क्याम्पस यसको पछाडिपट्टि, यो चौरभन्दा पछाडि
ए
सानी लिनु होइन।
भयो नखाने भयो, बक्क हुन्छ भने होइन अघि। ल भयो,
गाई हेर न, गाई गाई हो कि भैँसी हो? कटिसक्यो, फेरि आउँछ पाखा।
अर्को ठाउँमा आउँछस्
कत्रो ठुल्ठुला भैँसी छन् यहाँ त।
बस।
जाली खोल्नु न।
न।
बाटो बाटो। हामी
कति धेरै खेतीयोग्य जग्गा होइन।
राष्ट्रिय निकुञ्ज कटेपछि बरुवा बजार आइयो। उताबाट आउँदा पहिलो बजार, त्यसपछि बसन्तपुर बजार माडीको केन्द्र। त्यो बसन्तपुर बजार कटेपछि हामी लगभग 3-4 किलोमिटर जति आइयो।
पिरो हो यो नानी, उस्तो छ सानो
4 किलोमिटर आएपछि यहाँ यो देखिएको यो स्ट्याचुहरू जस्तो छ, यो चाहिँ बाँदरमुडे, जहाँ चाहिँ 2000 कति सालमा 60 साल ताका माओवादी, तत्कालीन नेकपा माओवादीले यही खोलामा चाहिँ एम्बुस थापेर पब्लिक चढेको बस चाहिँ यहाँ एक्सिडेन्ट हुँदा यहाँ चाहिँ धेरै नेपालीहरूले ज्यान गुमाएका थिए।
ए 60 सालतिर हो कि? ए नाम फेरि खोलामा हिजो त्यसो भए।
केही नेपाली सेनाहरू त्यो गाडीको छतमा चढेका थिए।
नेपाली सेनाहरूलाई लक्षित गरेर थापेको एम्बुस, तर त्यसको भित्रपट्टि धेरै चाहिँ सर्वसाधारण जनताहरू चढेका थिए, त्यो चाहिँ क्षतिग्रस्त हुन पुग्दा करिब गाडीमा चढेका सबैले ज्यान गुमाएका थिए।
सानो बहिनीले यो खाने र यति धेरै हुन्छ लास्ट पिरो नानी खानु।
यो बाँदरमुडे घटना जुन चाहिँ नेपालको राजनीतिक इतिहासमा एउटा कालो दिनको रूपमा चिनिँदै आएको छ भन्ने सम्मको कुरा
एउटा इतिहास साक्षी छ।
एउटा इतिहास साक्षी छ, जुनले चाहिँ नेकपा माओवादीलाई पनि केही
हो, अन्तर्राष्ट्रिय रूपमै दबाब परेको थियो।
अन्तर्राष्ट्रिय रूपमै दबाब पनि पर्यो र ऊ आफ्नो जुन एउटा चाहिँ कन्सेप्ट थियो अथवा भिजन थियो त्यसबाट थोरै ब्याक हट्नको लागि उसलाई पनि एउटा बाध्यात्मक परिस्थिति त्यसले गर्दा पनि आइपर्यो र कारणस्वरूप अलि छिटो सत्तातिर आएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ।
नगर
देवेन्द्र
जा यता। मामु अहिले के पानी भर्खर के कति नसकेको नानीले वा वा गरेको त। ल्याउ त मामु हात पुसाउने नानीको ल्याउ त।
ल, अयोध्या धाम जाने बाटो चाहिँ यो है।
अयोध्या धाम,
ए यो हो
अहिले केपी ओलीले भनेको ठाउँ यहाँबाट थोरै अगाडि गएपछि अयोध्या धाम आउँछ, जहाँ चाहिँ तपाईँको भगवान राम पनि यहीँ जन्मिएका हुन् र राम चाहिँ सीतालाई लिन चाहिँ
राम जन्मभूमि बाटो,
राम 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 सुन न बाबुले के भने राम रे राम भगवान्
के भन्छ के ठाउँ रे,
जनकपुर।
जनकपुर।
अँ
जनकपुर
जनकपुर चाहिँ यहीँबाट गएका हुन्, राम अन्मेर यहीँबाट गएका हुन् जनकपुर भन्ने कुरा छ। र त्यतिखेर यहाँबाट जनकपुर पनि टाढा नै छ।
अँ
त्यतिखेर कति दिन, 6 दिन 6 रात कति लाग्यो भनिन्छ नि।
अँ
यहाँबाट तपाईँको सिधा बाटो थिएन,
यहाँबाट जाने यहाँबाट रामको
अँ
अनि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ हिँडेर त्यहाँबाट चाहिँ जन्ती लिएर यो अयोध्या धामबाट तपाईँको यताबाट चाहिँ इन्डियाको बाटो हुँदै ठोरी इन्डियाको बाटो हुँदै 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 जनकपुर धाम उनीहरू चाहिँ 6 दिन 6 रात लागेर चाहिँ पुगे भन्ने कुरा छ। तर त्यो कुरालाई चाहिँ इन्डियाले चाहिँ उसले चाहिँ स्वीकार्दैन र अरूले पनि स्वीकार्दैन, किनभने त्यति 6 दिन 6 रातको बाटो यो होइन।
अँ
ऊ चाहिँ इन्डियाकै त्यो के ठाउँ भन्ने
इन्डियाकै अयोध्या।
इन्डियाकै अयोध्यापुरीबाट चाहिँ यहाँ सीतालाई लिन चाहिँ जनकपुर आएको हो भनेर भनिन्छ। तर यहाँ चाहिँ थुप्रै प्रमाणहरू छन्। त्यतिखेर रामले चाहिँ चलाउने गरेको धनुष, रामले चाहिँ प्रयोग गर्ने गरेको के भन्छ लक्ष्मणहरूलाई चाहिँ राख्ने गरेको चाहिँ त्यो के भन्छ गुफा, अनि त्यसपछि गएर तपाईँको
अँ त्यहाँ पानी खाएको पोखरीहरू कुण्डहरू के के आउँछ।
ती पोखरीहरू त प्रशस्तै, त्यस्ता प्रमाणहरू त प्रशस्तै छन् रे। र त्यतिखेर तपाईँको हनुमानले एउटा पर्वत, सुमेरु पर्वत जुन बोकेर लिएर आएका थिए होइन, त्यतिखेर औषधि गर्नको लागि भनेर चाहिँ के भन्छ एउटा बुटी होइन, त्यो बुटी लिन जाँदाखेरि उनले चाहिँ त्यो बुटीको नाम बिर्सेर सुमेरु पर्वत उचालेर लिएर आयो नि त।
अँ अँ अँ
त्यो सुमेरु पर्वत उचालेर लिएर आएर उनले यहाँ बिसाएका थिए अरे।
ए
यहाँ बिसाउँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ के भयो अरे भने त्यो सबै सिँगै पर्वत उचालेर लान आवश्यक भएन।
अँ
अनि त्यसपछि तपाईँको एउटा ढुङ्गामाथि बिसाएका थिए अरे कि त्यो ठुलो ढुङ्गा अहिले पनि छ अरे।
अँ अँ
त्यो ठुलो ढुङ्गामाथि त्यो सुमेरु पर्वतलाई बिसाउँदै गर्दाखेरि अनि त्यो बुटी चाहिँ जतिमा छ नि, त्यो बुटी भएको भाग मात्रै त्यो चाहिँ छुट्याएर उनले चाहिँ त्यसपछि लिएर गए।
अँ ए
र त्यो ढुङ्गामाथि बिसाएको त्यो पर्वतको जुन त्यो ढुङ्गामाथि फेरि एउटा पर्वत छ नि, त्यो अहिले पनि जस्ताको तस्तै अडिरहेको देखिन्छ अरे त्यहाँ।
ए
त्यसले गर्दाखेरि ती प्रमाणहरू पनि थुप्रै प्रमाणहरू छन्। त्यसले गर्दा यो अयोध्या धामबाट नै भगवान राम चाहिँ सीतालाई चाहिँ लिन गएका हुन्। वास्तवमा भगवान राम चाहिँ नेपालकै धरतीपुत्र हुन् भनेर पनि भन्ने किंवदन्ती र लेखहरू कतै कतै भएको कारणले त्यो विभिन्न खाले चाहिँ प्रमाणहरू जुटाएर हाम्रा ओलीबाले पनि यहाँ चाहिँ तपाईँको माडी नगरपालिकाको मेयरलाई बोलाएर उहाँ आफ्नै कार्यकक्षमा बोलाएर चाहिँ यहाँ चाहिँ तुरुन्तै अयोध्या धामको रूपमा चाहिँ विकास गरेर अर्को वर्ष चाहिँ त्यसको रिबन काट्ने वातावरण तयार गर्नुहोस् भनेर चाहिँ अर्डर पनि गरेर पठाएका छन् र बजेट पनि निकासा गरेका छन्।
अँ
कति टाढा हो, के हो, कसो हो? बुवा, यो अयोध्या धाम भने चाहिँ कति टाढा पऱ्यो यहाँबाट? डाँडैमा हो? ए, हिँडेर जानुपर्छ यहाँबाट? ए, कति किलोमिटर छ यहाँबाट? कति टाइम लाग्छ हिँडेर?
ए जाने बाटो चाहिँ यही हो।
बाटो त अब त्यहाँ सिधै जानलाई त यी 45 पर्छ, गाडी मोटर त्यो पनि त्यहाँसम्म जान्छ। त्यहाँबाट फेरि यता यहीसम्म नै पर्छ,
मोटरसाइकलहरू चाहिँ जाँदैन त्यहाँ?
कहीँ जाँदै जाँदैन त्यहाँ।
केही नै जाँदैन।
केही जाँदैन।
ए के छ बुवा त्यहाँ? केही छ अरू नयाँ चिजहरू हेर्न मिल्ने?
अरू नयाँ चिज केही छैन त्यहाँ, केही पनि केही अनुसन्धान गरेको छ, हेर्ने राम्रो ठाउँ यहीँ भन्ने छन्।
के
जसले पनि हेर्दाखेरि अब यो ठाउँमा
त्यहाँ त्यस्तो प्रमाणहरू केही छैन?
अहिले प्रमाण केही पनि बनाएको छैन त्यहाँ, केही छैन अहिले, केही देखिनँ त्यहाँ।
हामीले हेर्दा केही देखिँदैन?
गएर यसो दुई तिनवटा लिङ्ग गाडेर आएछन्, अरू केही पनि छैन अहिले।
हजुर। ए
उत्तम ठाउँ चाहिँ यही रहेछ भन्ने चाहिँ धेरै मान्छे आउँदै हेर्दै गरे, उ गरे।
हजुर,
भाँडाहरू यस्तो राति अब मध्य दिनमा चाहिँ बस्छन् नै। अब त्यो हामीले अब बसेको अब केले बनायो भन्ने हामीलाई नै अनुसन्धान भएन।
यसो पाइयो है।
मैले
त्यो डाँडोभन्दा उता चाहिँ के पर्छ बुवा? त्यो डाँडोभन्दा उता चाहिँ के छ?
डाँडै अब डाँडै डाँडै छ उतापट्टि
ए सबै जङ्गलै डाँडै हो।
जङ्गल।
ए
अहिले यतिखेर त गएर
त्यही त नि। हस् बुवा, धन्यवाद। हस्, हाम्रो पारी हो बुवा।
हिजो पनि पार्टीको मान्छे आएको थिए, त्यो बेला हामी अलिकति पनि छ।
ल लागौँ है।
हुन्छ हुन्छ।
अँ त्यही त नि। हो हजुर हजुर, हुन्छ बुवा, फेरि आउँला समय लिएर।
नानी,
हस्।
नानी,
नहेर्ने।
ए नानी, कस्तो मामु हो के यो मामु त? यो मामु त माया गर्दैन नानीलाई।
अन्ततः स्थानीयवासीहरूले त्यहाँ अयोध्यापुरीमा खासै केही प्रमाणहरू नभएको र हेर्न लायक चिजहरू पनि केही नभएको बताएपछि हामी यहीँबाट फर्कँदैछौँ। यहाँबाट अझै 2-3 घन्टा हिँड्नुपर्छ भनेर हामीलाई उहाँहरूले बताउनु भएको छ। आशा गरौँ अर्को कुनै समयमा हामी पुनः यहाँ जानेछौँ। अहिले पनि हामी यहाँबाट फर्कँदैछौँ।
Pretty boss, look on my brainwashed. I'm a freak in the sheets, but I got class. I'ma grab an ass if you want it. Best you ever had, mine.
फर्कँदै गर्दा चितवनको घाम निकै रातो भएर अस्ताउँदैछ। चितवनको माडी उपत्यकामा फेरि पनि पुनः अर्कोचोटि आउने नै छौँ। यहाँहरू आउनुभएको छैन भने तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। आशा गरौँ चितवनको माडी निकुञ्ज पारीको माडी छिटै अझै धेरै समृद्धि र प्रगतिको पथमा लम्किन्छ भन्ने आशा गर्दै आजको लागि यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।
I'm the girl that they don't talk about, quiet with a big mouth. Listen for the doubt, then call it. Make you out for what you say to me. Look at